नमस्ते, लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। केही बेरपछि हामी नयाँ वर्षमा प्रवेश गर्न लागिरहेका छौँ। यो अघिल्लो साल, अहिले चलिरहेको साल जे जस्तो भयो, कस्तो भयो थाहा छैन। आज हामी एउटा भोटिङ पोल पनि गर्दैछौँ, त्यसको प्रतीक्षा गर्नुहोला। तर आगामी साल अत्यन्त राम्रो रहोस्, सुखद रहोस्, एकदमै सबैको जीवनमा उल्लास छाओस्। हाम्रो तर्फबाट धेरै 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 शुभकामना छ। यहाँहरू सबैले बुझेकै कुरा हो, हाम्रो मुलुक, विशेष गरेर कुनै पनि मुलुकको आम जनताको जीवनमा खुसियाली आउनको निमित्त राजनीति नै ठिक हुनु पर्दो रहेछ। यस अर्थमा राजनीतिज्ञहरूमा त्यो चेत आओस् भन्ने हामी शुभकामना, विशेष शुभकामना आज अभिव्यक्त गर्न गइरहेका छौँ। र पक्कै पनि सञ्चार माध्यम भनेको स्थायी प्रतिपक्ष हो, त्यसले खबरदारी निरन्तर गर्न जरुरी हुन्छ। त्यसलाई त्यो खबरदारीको सिलसिला आज पनि कायमै छ। आज पनि हामी त्यही केही कुराकानी त्यस सन्दर्भमा गर्नेछौँ। यहाँहरू सबैलाई सम्झन चाहन्छु, धेरै धेरै शुभकामना छ र यहाँहरूको घर परिवारमा अत्यन्त सुख छाओस्, शान्ति मिलोस्, यही नै धेरै धेरै शुभकामना छ। र जति पनि मानिसहरू न्याय नपाएर रन्थनिनु भएको छ, भौतारिनु भएको छ, उहाँहरूलाई न्याय मिलोस्, उहाँहरूको जीवनमा कुनै पनि किसिमका अपराधी गतिविधिहरू नहुन्, हामी यो कामना गर्न चाहन्छौँ। किनभने हामीले यतिका वर्ष कार्यक्रम सञ्चालन गर्दा आम मानिसको जीवनमा यस्ता विविध समस्याहरू छन् जसका कारणले मानिसहरू विभिन्न ठाउँमा भौतारिनु परेको छ र न्याय पाउनुभन्दा बरु अन्याय नै सहेर बस्न सस्तो पर्न आउँछ मानिसलाई। त्यस्तो अवस्थामा पनि मानिसहरू बाँचिरहेका छन् र आगामी वर्षहरू त्यस्ता नहुन्, विशेष गरेर आउने वर्षले त्यस्ता दिनको अन्त्य गर्न सकोस्। कोरोनाको सङ्क्रमणले, कोरोनाको भनौँ कोभिड-19 का कारण विश्वभरि फैलिएको महामारीका कारणले नेपाल पनि अछुतो रहन सकेको छैन। त्यसले दिने पीडाहरू त आउने दिनमा छँदैछन् होला, तर त्यसलाई पनि उचित व्यवस्थापन गरी आम जनजीवनमा कमभन्दा कम त्यसको चाहिँ प्रभाव पार्ने परोस् अथवा कमभन्दा कम त्यसले असर पारोस् भनेर विभिन्न कदमहरू चालियोस् भन्ने शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, धेरै शुभकामनाहरू छन्, भन्न सकेभन्दा धेरै यहाँलाई शुभकामना छ। हामी मुस्किल समयमा छौँ, तर मुस्किल समय सधैँ रहिरहँदैन, केही समयपछि त्यो मुस्किल समय हटेर जान्छ। यो संसारको नियम नै हो, यो मैले भनिरहनु पर्ने कुरा नै होइन। र हामी यो मुस्किलबाट पनि बाहिर निस्कनेछौँ र त्यसका लागि हामीले तयारी गर्नुपर्नेछ, एकअर्कालाई तयार गर्नुपर्नेछ। यस अर्थमा फेरि पनि यहाँहरूलाई आगामी वर्षको धेरै धेरै शुभकामना म व्यक्त गर्न चाहन्छु। र एउटा सम्झना पनि आयो मलाई ठ्याक्कै यतिखेर, आजभन्दा 7 वर्ष अगाडि एउटा विश्व कीर्तिमानको अभियान सुरु गरेको थिएँ मैले। र आजकै दिनमा भनौँ अब केही बेरपछि मतलब एउटा वर्ल्ड रेकर्ड राखेको 7 वर्ष पुगेको पनि रहेछ, त्यसको पनि सम्झना भयो। र त्यतिखेरदेखि अहिलेसम्म निरन्तर मलाई सञ्चारकर्ममा प्रत्यक्ष रूपमा यसरी सहभागी हुँदा जुन साथ सहयोग तपाईँहरूको मिलेको छ, जुन विश्वास यहाँहरूले प्रदान गर्दै आउनुभएको छ, त्यसका लागि म यहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यसको अर्थ, त्यसको औचित्यलाई पुष्टि गर्नका लागि अझै पनि कार्यरत रहनेछौँ। म लगायत हाम्रो सम्पूर्ण टिम यो वचनबद्धता पनि यहाँलाई यो नयाँ वर्षको पूर्व सन्ध्यामा अभिव्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम पनि विशेष छ। यहाँ कतिपय मानिसहरूलाई राहत लिनका लागि पनि नागरिकता देखाउनु पर्ने अवस्थाको सिर्जना भएको विषयलाई लिएर आज हामीले केही सम्बन्धित जनप्रतिनिधिसँग कुराकानी गर्न खोजिरहेका छौँ। राहत पाउनका लागि नागरिकता के का लागि लिनुपर्ने, मानिसले मात्र होइन जनावरहरूलाई पनि, चौपायाहरूलाई पनि खुवाउनुपर्छ। त्यसका लागि कसैको नागरिकताको जरुरत होइन। कुनै अर्कै ग्रहबाट पनि भोको मान्छे आएको छ भने केही नहेरिकन मानिसलाई खाना खुवाउनु जरुरी हुन्छ। त्यस कारणले त्यसमा एउटा गम्भीर आवाज उठाउनको निमित्त आजको कार्यक्रममा प्रयास गर्नेछौँ। र केही दिनदेखि भारतीय सञ्चार माध्यममा नेपालको पर्सा स्थित यो जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मिया अन्सारीले भारतमा कोरोना फैलाउन नेपालबाट चाहिँ 40-50 जना विभिन्न देशमा आएका भारतीयलाई भित्राउन लागेको भन्ने समाचार आएको कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यो समाचार एउटा कपोलकल्पित भ्रामक समाचार भन्ने कुराहरू र त्यस समाचारलाई लिएर विभिन्न टीका टिप्पणीहरू भएसँगै आज हामी जो स्वयं जो आरोपित हुनुहुन्छ उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। र पछिल्लो समय विशेष गरेर वीरगञ्जमा तीनजना भारतीयमा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको परिप्रेक्ष्यमा अझ यो आरोपसँग त्यसको के नाता छ, के साइनो छ, त्यसलाई जान्ने, त्यसलाई खोज्ने हामी कोसिस गर्नेछौँ। र भारतीय सञ्चार माध्यमले फैलाएको यो अफवाह अथवा यसभित्र काहीँ कतै केही चिजहरू छन् कि अन्तर्निहित त्यसलाई पनि कोट्याउने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। र त्यो लगायत अन्य अस्पतालहरूको अवस्थाबारेको रिपोर्ट पनि छ र हामीसँग बेलायतबाट कोरोना सङ्क्रमित एकै परिवारका 3 जना सदस्यहरू पनि जोडिन लाग्नु भएको छ। उहाँहरूको अनुभव तपाईँहरूलाई साट्छौँ ताकि तपाईँहरू सबैलाई जानकारी पनि मिलोस्, के गर्नु पर्दो रहेछ, कसो गर्नु पर्दो रहेछ भन्ने जानकारी मिलोस्। यी सबै विभिन्न प्रयासहरू हामी आजको कार्यक्रममा गर्नेछौँ। जे होस्, यो वर्षको यो अन्तिम एपिसोड हो र जति पनि यो वर्षमा हामीले हाम्रा कार्यक्रमको श्रृङ्खलाहरूबाट आम दर्शक महानुभावहरू, आम जनजीवनलाई उहाँ त्यहाँ ती आम जनजीवनका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गऱ्यौँ। ती प्रयासहरू एकदमै पर्याप्त थिए त हामी भन्दैनौँ, तर आगामी वर्ष अझ बढी प्रभावकारी बनाउने ढङ्गमा पक्षमा हामी गएका छौँ। अघिल्लो वर्ष अथवा यो अहिले चलिरहेको वर्ष हाम्रा लागि पनि एकदमै कठिन वर्ष रह्यो। विभिन्न मोडहरूलाई पार गर्नु पर्यो, विभिन्न चुनौतीहरूलाई सामना गर्नु पर्यो, विभिन्न घटनाहरूसँग सम्बन्धित रहनु पर्यो, आफैसँग सम्बन्धित विभिन्न विषयहरूमा केन्द्रित हुनु पर्यो। यस्ता अनेकौँ चुनौतीहरू पार गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। तर आगामी वर्ष, अब आउने वर्ष त्यस्ता चुनौतीहरू हुने छैनन् र भए पनि त्यसलाई सहजै जसरी अघिल्ला चुनौतीहरूलाई पार गरिएको थियो त्यसै गरी अगाडि बढ्न सकिनेछ। त्यसका लागि हामीलाई हमेसा हौसला प्रदान गर्नुहोला। तपाईँले पठाउनुभएका विभिन्न प्रतिक्रियाहरू हामीलाई प्राप्त हुन्छन्। तपाईँले गर्नुभएका तारिफहरूमा मात्तिने पनि छैनौँ, आएका आलोचना गालीमाबाट हामी आत्तिने पनि छैनौँ। जे होस्, यसलाई यो सत्कर्मको यो सिलसिलालाई निरन्तर अगाडि बढाइ नै रहनेछौँ। बस तपाईँहरूको प्रत्यक्ष अप्रत्यक्ष सल्लाह सुझाव हामीलाई प्राप्त भइरहोस्। हामी ती मार्गदर्शनहरूलाई लिएर तिनलाई फलो गर्दै अगाडि बढिरहनेछौँ। हामीप्रति गर्नुभएको विश्वासका लागि फेरि पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आउने वर्ष सबैको खुसी साथ बितोस्, धेरै धेरै शुभकामना व्यक्त गर्दै अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा स्टुडियोबाट प्रत्यक्ष रूपमा भेट्नेछु। फेरि पनि यहाँहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना हाम्रो सम्पूर्ण टिमको तर्फबाट। नमस्ते।